अब यहाँ चाहिँ सानो पुन्टु भुक्या भुके गर्ने होला मलाई। सानो छ होइन, तर डन छ क्या, भुक्या भुके गर्छ। यो मुन्ना दाइलाई दिनु ल। खै त यसको बच्चा चाहिँ। Hello everyone, welcome to my new vlog है। अब आवाज कस्तो आइरहेको छ थाहा छैन मलाई चाहिँ। म चाहिँ अब एक राइड गएर आउनु पऱ्यो आज पनि। अब त्यही त हो नि होइन, आजकल काममा जान त्यस्तै भइरहेछ, मौसम यस्तो छ पानी पर्ने, अनि पानी परेको बेला जान नै मन लाग्दैन क्या। आज लगभग होइन 15-20 दिन भइसक्यो म इनड्राइभमा नि गएको छैन, केही नि गरेको छैन। जस म चाहिँ यहाँबाट चाहिँ खाली खाली जान्छु कि भनेर सोचिरहेको छु। अब खै के हुन्छ, खाली त जान खै के गरौँ के हेरौँ, पहिला बाइक धुन लान्छु होइन। बाइक त धुँदिनँ, पानी छ्याप्दियो भन्छु टायरमा, किनकि यसको गति लास्टै नाजुक स्थितिमा भएर बसिरहेको क्या। त्यही भएर मलाई टायरमा हालिदेऊ न पानी अरे, लास्ट बिजोग भइसक्यो यार।
अहिले अगाडि राखेकै हुन्छन्, पछाडि गइहाल्छ।
हँ म्याचिस यहाँ छिन्छ क्या, अटाउ ल,
भेटिए।
डबल स्ट्यान्ड ल ल, पानी मात्रै हालिदेऊ न। बाइकको गति यस्तो छ यार, टायरमा मात्र हानिदेऊ ल,
टायरमा मात्रै हाल्दै।
यस्तो बिजोग लिएर के जानु भनेर हो क्या। घर अगाडि हामी बस्ने घरबारे बनाइरहेछ नि त, त्यहाँ माटो लगाएर झारेको थियो कि यार, बाटोमा हिँड्नै नसक्ने हिलै हिलो छ भने। त्यही भएर मैले अहिले बाइक धुन पनि नलागेको, बरु पानी मात्र हान्ने भनेर त्यस्तै हुन्छ। खै के काम
पानी मात्रै हालिदिनु।
यसको म पछि आएर मिलाउँछु है, मैले दाइसँग भनेको, दाइलाई भनेको थिएँ होइन, पछि आएर मिलाउँछु यसको मैले।
ओके छ त।
एक एक खुल्छौँ है त, हावाले आँखामै हान्ने क्या, लत्रै हालिदिन्छ अझै। जति उड्ला सामान चाहिँ उठ्दाखेरि बिजोग छ र एउटा चाहिँ केही सामान पुऱ्याउनु जानुपर्ने हो। यो ठ्याक्कै भैँसपाटी चोक क्या होइन। अनि त्यस्तै छ। मेन चाहिँ खास गरी म भनेको यो सामान पुऱ्याउनु जानु थालेँ हो होइन। अब सामान पुऱ्याएर आउँदाखेरि चाहिँ एउटा राइड बोकेर आउँछु, अनि यतै भैँसपाटीको राइड हेरेर आउँछु आउँदाखेरि चाहिँ एउटा त्यही सोचिरहेको छु म चाहिँ। बाफ्रे बाफ, ल ठिक छ, सब चिज त मैले बोक्न चाहिँ बोकेको छ। बाफ्रे दामी देखाएको छ यार। यसको क्लच पनि मिलाउनु पर्ने छ, तर होइन मेरो बाइक चाहिँ महाकसम यस्तो खतरा कन्डिसनमा छ कि फेरि बबालमा हो नि त, फेरि कन्डिसन त यस्तो राख्छु मैले बाइकको, आफ्नो बुढीलाई भन्दा नि बढी माया गरेर राखेको छ हेर। अब गएर यो धेरै टाइम लाग्दैन मलाई अब होइन, सिर्फ जाने गएर आउने त्यही हो है। यो चाहिँ मेन भनेको यो चाहिँ नखुदेखि के अरे भनौँ न एकान्त कुनादेखि टिका भैरव रोड हो क्या यो चाहिँ। योबाट चाहिँ हामी हेटौडा जाने सक्छ क्या, टिका भैरवको रोड हो। यार धेरै भयो यार इनड्राइभ नगरेको, आज इनड्राइभ चाहिँ गर्नुपर्ने थियो, तर हेर मौसम यस्तो छ, अब हेरौँ के हुन्छ होइन। जान त मन छैन, तर के गर्ने, घर जसरी नै बाध्यताले जानुपर्ने भइसक्यो क्या। पैसा भनेको एक कौडी छैन गोजीमा, बाइकमा तेल हाल्न पनि ढिबिर ढिबिर हुन थालिसक्यो क्या। भन्न मात्रै सजिलो हो बाइक पाल्न भनेर होइन, तर लास्ट गाह्रो हुन्छ बाइक गर्नलाई यार। यो बाटोमा चाहिँ धुलो यस्तो उठ्छ कि होइन, यस्तो धुलो उठ्छ कि झन् अझै दिउँसोमा त होइन नेक्स्ट त म्याक्सिमम् त्यस्तो धुलो उठ्दैन। जब राति हुन्छ नि, राति यहाँनिर 9 बजेपछि होइन यस्तो गरी टिप्पर हिँड्छ कि लाइन लगाएर क्या स्वाइँ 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 कटिरहेको हुन्छ होइन। अनि त्यतिखेर हेर्नुपर्छ धुलो, बाफ्रे बाफ। हाम्रो लास्ट पोल्युसन छ तर लास्ट पोल्युसन हाम्रो यो नेपाल चाहिँ। के गर्ने यो त ललितपुर पऱ्यो होइन। बालेन सरलाई भनेर नि काम छैन ललितपुरको काम, ल जान दिने यार, आफूले त्यस्तो गर्नुहुन्न। ल म त लास्ट भयो नि त अनि। ओ बाफ्रे बाफ बहिनी, हामीलाई चाहिँ त्यो ट्रायल गर्दाखेरि होइन उकालोमा किन रोकेर यस्तो गर्नु लाउँछ भन्दाखेरि यसरी पछाडि नसरोस् भनेर हो क्या। यस्तो उकालोमा होइन पछाडि न मेन चाहिँ त्यही हो। फेरि म फेरि वान्टेडमा छ क्या, ट्राफिक दाइहरूले मेरो बाइक देख्नै हुन्न होइन। अब फोक्स लाइट यताउति हालेको छु हाल्न त होइन, तर देख्यो भने लास्ट नखरा देखाउँछन् क्या दाइहरूले। गइरहेको छु दाइहरू, जान्छ। Nice one. को खेल्ने हो रेस मसँग? अनि बाफ्रे अगाडि कटिहाल्यो, नत्र मैले दिन्थेँ पेलेर। नजाउँ धेरै नजाउँ धेरै नजाउँ यार। मोडिफाईको हो क्या, मोडिफाईको दिनुपर्ने हो कि खास गरी, मतलब त्यस्तो त होइन अब ओभर मोडिफाई गर्ने होइन होइन। ऱ्याप भनेको यो यसलाई चिट काट्नु भनेको यो म पनि कन्भिन्स गर्छु होइन, ऱ्याप स्याप गर्ने, एडजस्ट हाल्ने, यसलाई चाहिँ चिट काट्नुपर्छ यार। म्याक्सिमम् हामीले यो will cover यो अनि यो भाइजर होइन, मलाई त यो त त्यस्तो मोडिफाई जस्तो पनि लाग्दैन क्या। ट्राफिक दाइहरू यसैको पछि पिछु खतरनाक पढाइ हुन्छन् फेरि ए भनेर। ल हेडफोन हान्नु पऱ्यो यसो चट्ट लगाएर। कहाँ यो टाइमै मजा थियो यार। हेलो मुन्ना दाई बोल्नुभएछ? मुन्ना दाई हो कहाँ? यहाँ कहाँ हो, होस्टेलमा हो कि कहाँ भन्नु त? ए ल मैले एउटा सामान यहाँ उसमा होस्टेलमा छोड्दैछु है। अँ थाहा छ म। ल के गर्ने त, होस्टेलमा छोडिदिनु पर्ने भयो। अब यहाँ चाहिँ सानो पुन्टु भुक्या भुके गर्ने होला मलाई। यत्रो सानो छ होइन, तर डन छ क्या, भुक्या भुके गर्छ। यो मुन्ना दाइलाई दिनु ल। खै त यसको बच्चा चाहिँ हो र? ल सानो पुचुङ्रे सानो भएर पनि बच्चा पाइसक्यो अरे। अच्छा अरे बाफ्रे, खै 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 उठ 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 उठ। खै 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 हेर यसो त यस्तो भयो। ल होइन ल हुन्न हुन्न। खै त तिम्रो बेबी खै? ए खै ल जान्छु ल, बाई बाई ल। है भनेको थिएँ नि मैले होइन, छोटा प्याकेट बडा धमाकावाला हो क्या। अब चाहिँ क्या दामी देखाएको थियो, अहिले त फुलहरू सबै झरिसकेको रहेछ होइन। यहाँनिर त शनिबार त पुरा प्याकम प्याक हुने क्या। यो के लाग्यो यार, के लाग्यो के लाग्यो क्या। अब इन्जोय गरेर मान्छे बसाउनु पर्ने, हिलो लागेर यो चाबी चिसो छ यार, चाबीले हान्नु घोटिदिनु पर्ला जस्तो। Ninja technique. रातो रातो माटो माटो के लाग्यो यार यो। चट्ट लगाएर एउटा इन्ड्राइभ गर्नु पऱ्यो होइन। कति दिँदो रहेछ ल। ओहो प्यासेन्जर मोडमा रहेछ, ड्राइभर मोड गरौँ। कहाँ टाढा टाढा देखाएको यार, अरे बाफ्रे। खोकना बक्स पार्क 6 किलोमिटर ल आइपुग्यो, मैले पठाइदिएँ ल, ठिक छ नि त। हेलो हजुर कहाँ हुनुहुन्छ? खोकना के अरे लगनखेल बस पार्कमा होइन? हुन्छ हुन्छ म ल हुन्छ, म 3 मिनटमा आइपुग्छु हजुर।
A few moments later.
मैले मुख ढाक्यो भने सानो आवाज आउँछ कि के हो थाहा छैन। अब मुख खोल्यो भने चाहिँ धुलोले उदुम बनाउँछ यहाँनिर। मुख ढाकेर बरु अलि चिचाइ चिचाइ बोल्नु पर्ला जस्तो छ बरु। हेलो हजुर कता हुनुहुन्छ? हजुर हो खोकना होइन? फर्स्ट भन्नु नि लास्ट भन्नु नि राइट चाहिँ यही हो होइन। अब यो गरेर म नि घरतिर रेस्ट गर्छु एकछिन। कता बस पार्कमै पुग्नुपर्छ हो?
हजुर।
बस पार्कमै पुग्नुपर्छ भन्नुहोस् ल। मैले अब
हजुर।
बस पार्कदेखि अझै भित्र हो अनि
हजुर।
बस पार्क पुगेपछि बाटो भन्नु ल। हजुर मैले हुन त म नि यतै बस्छु कि, म सप्तऋषि मन्दिरमा यता सिङ्गल ट्री थाहा छ हजुरलाई? एउटा सिङ्गल ट्री भन्ने थाहा छ? सिङ्गल ट्री भन्ने हो त्यतै, यहाँबाट पनि देखिन्छ होला सिङ्गल ट्री।
अँ, थाहा छ, थाहा छ।
ऊ त्यतिर है यहाँबाट।
यतै जानुहुन्छ?
हजुर
यहीँसम्म।
हजुरले यहीँसम्म मात्रै गर्नुभएको छ? हुन्छ पुऱ्याइदिनु भन्नुहुन्छ भने पुऱ्याइदिन्छु
होइन, ठिक छ।
है।
बाटो नि अफरोड छ।
यता तल हो।
अँ, तलै ल।
ल ल न।
Thank you.
राइड चाहिँ कम्प्लिट भयो होइन। अब यहाँबाट चाहिँ म राइड गर्दिनँ, यहाँबाट चाहिँ घरतिर फरार। त्यस्तो पनि छैन यार म होइन, भएको भए बरु पुऱ्याइदिन्थेँ मैले। मजा आयो मजा। मेरो राइड चाहिँ यहीँ समाप्त गर्छु मैले। अब फर्स्ट राइड म सामान पुऱ्याउनु जाने थियो, मेन चाहिँ सामान पुऱ्याएँ अनि आउँदाखेरि पनि के खाली खाली आउने भनेर पनि हो होइन। इन्ड्राइभ पनि गरेँ, एक ट्रिप चाहिँ इन्ड्राइभ गरेँ। ल त्यही त नि है, hope you guys enjoy the video है। फेरि भेटौँला है त नेक्स्ट भ्लगमा। Thank you.